हत्या आरोपमा पक्राउ परेका सांसद आलमको थुनछेक बहस सकिएन। 25 जना कानुन व्यवसायीले बहस गर्न बाँकी, सरकारी बयान जोगाउन प्रहरीलाई चुनौती। संघीय निजामती सेवाको गठन सम्बन्धी विधेयकमा कर्मचारीको सेवा अवधि 60 वर्ष उमेर हद कायम, दुर्गम क्षेत्रमा काम गर्नेलाई राहत। नेपाल भ्रमणमा रहनुभएका बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदद्वारा पोखरा भ्रमण, सेनाको हेलिकप्टरबाट पोखरा लगियो। संसदको अर्थ समिति बैठक कोरम नपुगेका कारण बिहिबार पनि स्थगित। नागरिक लगानी कोष ऐन माथिको संशोधन विधेयकमाथि छलफल हुन सकेन। नेपालको नक्सा त्रुटिपूर्ण रहेको भन्दै नक्सा बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर, अतिक्रमित भूमिको सुरक्षा गर्न माग। नेपालमा मधुमेह रोगीको संख्या दिनहुँ बढ्दै, 30 लाख नेपालीमा मधुमेहको समस्या। सल्यानमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 7 जना घाइते, घाइतेहरूको दाङको राप्ती अस्पतालमा उपचार हुँदै। शेयर बजारमा बिहिबार परिसूचक नेप्से 1 अङ्कले पनि बढेन, खरिद बिक्री न्यून हुँदा कारोबार रकम घट्यो। डलरको भाउ बढेका कारण बिहिबार नेपाली बजारमा सुनचाँदीको भाउ बढ्यो। सुन तोलामा 600 रुपियाँले बढेर 72,000मा कारोबार। एसिसी इमर्जिङ टिम्स एसिया कपमा नेपालको पहिलो हार, भारतसँग नेपाल 7 विकेटले पराजित। सेन्ट्रल जोन महिला भलिबलको उपाधि नेपाललाई, माल्दिप्स 3-0 को सोझो सेटमा पराजित। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोगमा सार्वजनिक सुनवाई सुरु, अमेरिकी कूटनीतिज्ञले लगाए गम्भीर आरोप। र वायु प्रदूषणको विषयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे भारतको आलोचना, भारतको दुर्गन्ध अमेरिका पुगेको आरोप।